यस बिओपी मैनाथपुर उद्घाटन समारोहका प्रमुख अतिथि गणेश खडा मगर डिआइजी सर, मञ्चमा आसीन विदेह नगरपालिकाका नगर प्रमुख बेचन दासज्यू, सशस्त्र प्रहरीका एसपी नरेन्द्र सेन सर, विदेह नगरपालिकाका उपस्थित वडा अध्यक्षहरू, सशस्त्र प्रहरी बिओपीका कमान्डरहरू, बेसपतिका कमान्डरहरू, नेपाल प्रहरीका इन्सपेक्टर साहेब, आजको समुद्घाटन समारोहमा उपस्थित विभिन्न विशिष्ट व्यक्तित्वगणहरू सँगसँगै सशस्त्र प्रहरी युनिटका विभिन्न साथीहरूमा शहीदनगर नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्य हार्दिक नमस्कार। सबभन्दा पहिला यस बिओपीका बेसपति धीरेन्द्र खत्रीज्यूलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु, किनभने उहाँले उहाँको योगदान, उहाँको समन्वयकारी भूमिका र उहाँले विभिन्न पालिका प्रमुखहरूसँग, वडा अध्यक्षहरूसँग, यहाँका भर आदमीहरूसँग हातमा हात काँधमा काँध मिलाइकन सहयोग मागिकन र उहाँले आफ्नो योग्यता क्षमता प्रस्तुत गरेर यस नवनिर्मित भवन एकदम सुविधा सम्पन्न सशस्त्र प्रहरीको म्यानुअल अनुसार, माथिको निर्देशन अनुसार तयार पारिसक्नु भएको छ र उहाँले आफ्नो मेहनतले तयार पारेको यस भवन आज उद्घाटन समारोहमा हामी उपस्थित छौँ। त्यही भएर समग्र जनप्रतिनिधिको तर्फबाट उहाँलाई म हार्दिक धन्यवाद टक्राउन चाहन्छु। सँगसँगै आजको यस उद्घाटन सत्रमा हाम्रा एसपी साहेब जिल्लाको शान्ति सुरक्षा प्रदान गर्नको निम्ति विभिन्न जनप्रतिनिधिहरूको समन्वयकारी भूमिका सँगसँगै माथि हेड कार्यालयले दिएको निर्देशनहरूलाई एकदम सरल सहज तरिकाले निर्वाह गरेर उहाँको अब यहाँबाट सेवा भइसकेको छ। उहाँलाई समग्र जिल्लावासीको तर्फबाट पनि म हार्दिक धन्यवाद टक्राउन चाहन्छु। सँगसँगै आगामी दिनहरूमा यस बिओपी मैनाथपुर स्थापनापछि झन् चुनौतीहरू थप्दै गएको छ। अहिलेको अवस्थामा विभिन्न क्राइमहरू दिन प्रतिदिन बढिरहेको छ र विगतका दिनमा यस धनुषा जिल्लाका बेसपतिहरूले, कमान्डरहरूले निकै महत्त्वपूर्ण घडीमा आफ्नो जिम्मेवारी बोध गरेर कामका अगाडि बढाइराख्नु भएको छ। त्यहीको फलस्वरूप विभिन्न क्रियाकलापहरूमा कमी आएको छ। सँगसँगै अबको दिनहरूमा हाम्रा यहाँ डिआई साहेब आउनु भएको छ। त्यही भएर सँगसँगै अब शान्ति सुरक्षाहरू एकदम सुदृढ हुने नै छन् उहाँको निर्देशन अनुसारले। र अहिलेको समयमा किसानहरूलाई अलिक समस्या भइरहेको अवस्था छ। मैले डिआई साहेबलाई हार्दिक आग्रह गर्न चाहन्छु, नगर प्रमुखको तर्फबाट, यहाँका जनताहरूको तर्फबाट हाम्रा बिओपति कमान्डरहरू, सशस्त्र प्रहरी बेस क्याम्पका कमान्डरहरूले आफ्नो नेतृत्वले दिएका निर्देशनहरू पालना गरिराख्नु भएको छ। सँगसँगै यहाँका किसान साथीहरूले एक बोरा खादहरू लिएर आउँदाखेरि पनि यहाँबाट छोएर जान्छन्, अगाडि गएर समातिन्छन् र हामीले उहाँहरूसँग कुरा गर्दाखेरि बेसपतिहरूसँग होइन, हामी माथिबाट आदेश छ, यसमा अलिक सरहरूले अलिक ध्यान दिनुपर्छ। र सँगसँगै आगामी दिनहरूमा एकदम चुस्त सुरक्षा अवस्था चुस्त सँगसँगै केही माथिले दिएका निर्देशनहरू पालना गर्दै र पालना गराउँदै अलिक किसानहरूलाई सहजीकरणको निम्ति म डिआई साहबलाई हार्दिक आग्रह गर्न चाहन्छु र यस महत्त्वपूर्ण कार्यक्रममा उहाँ पाल्नु भएको छ।
हाम्रा सम्पूर्ण नगरवासीको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद टक्राउँदै म यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार।